महत्त्वपूर्ण जिम्मेवारीमा मसँग आबद्ध भएका संस्थाहरूको र त्यसमा आबद्ध भएका सदस्यहरूको सङ्ख्या करिब 37 लाखभन्दा माथि अहिले म मेरो अर्गनाइजेसनमा आबद्ध भएको स्थिति छ। हरेक मान्छेका मुद्दा छन्, हरेक मान्छेको समस्या छ, हरेक मान्छेका प्रहरीमा उजुरी परेको छ। हामी बयान दिँदा दिँदा आज मसम्मले पनि करिब दुई तिनजना मेरा सहयोगीहरू अथवा वकिलहरू हामीले तारिक बुझ्ने राख्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले मैले यो विषय केन्द्रीय सङ्घको नाताले देशका विभिन्न भागहरूमा भएका विषयहरूका बारेमा हामी साँची किनारामा बस्नुपर्ने अथवा उनीहरूका मुद्दाहरूमा भइरहेका छलफलमा हामी सरजमिनमा बसिदिनुपर्ने एउटा अवस्था छ। अहिले वित्तीय बजार असन्तुलित भएकै हो। करिब 3 वर्षदेखि हामी कोभिडको एउटा परिस्थितिमा बस्यौँ। त्यस यता नेपालको अर्थतन्त्र अलिकति तलबितल भएकै हो। यो केवल नेपाल मात्रै होइन, विश्वका थुप्रै बजारहरू असन्तुलित छन्। संसारका धेरै टपमोस्ट उद्योग व्यवसायहरू अप्ठ्यारोमा छन्। अमेरिका जस्ता कतिपय देशहरूमा बिजनेस कम्पनीहरू अथवा विभिन्न ब्याङ्कहरू कोल्याप्सको बाटोमा अथवा ढल्दै गएको स्थिति छ। त्यहाँको वित्तीय बजार पनि असन्तुलित छ। यसरी हेरिरहँदा हामी एउटा पारिवारिक श्रृङ्खलाभित्र, हामी एउटा परिवारभित्र, सहकारी संस्थाभित्र पनि शिक्षक सेवामा समर्पित साथीहरूको बिचमा एउटा निरन्तर बचतको अभ्यासबाट यो संस्था जन्मिरहेको छ, अगाडि बढिरहेको छ। करिब 12 वर्षको यात्रामा मैले हेरेँ करिब 4.25 करोड जति, 4.5 करोड आसपास यसले आफ्नो वित्तीय व्यवस्थापन गरेको छ अथवा त्यो खालको संरचना यसले निर्माण गरेको छ। मैले एउटा अनुमान गर्छु 1350 जति सदस्यहरू यसको अहिलेको डेटामा हामी देख्छौँ। अनि निर्णय पनि यहाँले गर्नुभएको मैले हेरेँ, महिनाको 500 रुपियाँ पैसा मासिक नियमित बचत गर्ने भनेर। मलाई लाग्छ यो चिजमा हामी सबैको यदि स्वीकार्यता हो भने वर्षको 81 लाख जति पुँजी हाम्रो नियमित बचतको प्रक्रियामा जम्मा हुन्छ। यो शिक्षक हितमा 4 वर्षको स्थिति 4 करोड पुग्छ। हिजो भएको ब्यालेन्स सिट करिब 4.5 करोड, आगामी 4 वर्ष 5 वर्ष यात्रामा करिब दसौँ बाह्रौँ करोडको एउटा वासलात बनाएर यो संस्था अगाडि बढ्न सकिने स्थिति छ। ठुलो इन्डिकेटर अहिले लगानी गर्न नसकेर बसिरहेको छ। मैले त्यो पनि डेटा यहाँको हेरेँ, एउटा सदस्य परिवारलाई करिब 10 लाख जति लगानी गरेको स्थिति छ।